हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी युट्युबबाट एपिआई कसरी तान्ने भन्ने कुरा चाहिँ हेर्छौँ। लास्ट टाइमको भिडियोमा चाहिँ हामीले रियाक्ट लाइफ साइकल मेथडको बारेमा हेरेका थियौँ। अनि हामी चाहिँ अब के गर्छौँ भन्दा नयाँ प्रोजेक्ट क्रिएट गर्छौँ। नयाँ प्रोजेक्ट कसरी क्रिएट गर्ने भन्ने मेथड चाहिँ मेरो योभन्दा अगाडिको ट्युटोरियलको भिडियोहरूमा पनि छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ नयाँ प्रोजेक्ट क्रिएट गरेको छु। प्रोजेक्टको नाम चाहिँ मैले फर्स्ट एपै भनेर दिएको छु यहाँ, सरी, यसरी फर्स्ट एप नै भनेर दिएको छ नाम। त्यसपछि तपाईँहरूले पनि यसरी नयाँ प्रोजेक्ट क्रिएट गर्नुहोला। अनि त्यसपछि भिएस कोडमा ओपन गर्नुहोला। भिएस कोडमा ओपन गरिसकेपछि एप.js ओपन गर्नुहोला। अनि एप.जेएसमा भएको छ त्यो सबै क्लियर गरिदिनु होला। अनि त्यसपछि एप.जेएसमा चाहिँ मैले यो क्लास बेस कम्पोनेन्ट बनाइदिएको छु। क्लास बेस कम्पोनेन्टमा चाहिँ अहिले हेलो भनेर रिटर्न गरिदिएको छु। त्यसपछि यसलाई रन गरेँ, स्टार्ट गरेँ, हेलो भनेर आएको छ। ओके, अब हाम्रो प्रोजेक्ट चाहिँ यसरी क्रिएट गर्न सकिन्छ। र तपाईँहरूले प्रोजेक्टमा चाहिँ कन्फ्युजन छ भने चाहिँ योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तर अब हामी हाम्रो मेन आजको टपिकमा जाउँ। आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि युट्युबको एपिआई चाहिँ कसरी तान्ने होइन, युट्युबको एपिआई चाहिँ तानेर हामीले यो हाम्रो फ्रन्ट इन्डमा चाहिँ कसरी लिङ्क गराउने, कसरी फेच गर्ने भन्ने कुराहरू चाहिँ आज हेर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू गुगलमा जानुहोला। न्यू ट्याब ओपन गरेर CNS console.developers.google.com भनेर सर्च गर्नुहोला। अलि टाइम लाग्न सक्छ, त्यसरी सर्च गर्नुहोला र प्रोजेक्ट क्रिएट गर्नुभएको छ भने नयाँ प्रोजेक्ट चाहिँ क्रिएट गरेर राख्नुहोला। ओके, मेरो चाहिँ पुरानो प्रोजेक्टहरू यहाँ आइरहेछ, यो सबैलाई म डिलिट गरिदिनु पर्ला यो। ओके, हाम्रो यसरी आएको छ। मेरो चाहिँ यो पुरानो प्रोजेक्ट भएर मेरो त्यो अलिकति प्रब्लम मात्रै देखायो, तर तपाईँहरूको चाहिँ console.developers.google.com click गर्ने बित्तिकै चाहिँ यस्तो चाहिँ इन्टरफेस आउनु पऱ्यो। यस्तो आउँछ। र त्यसपछि तपाईँहरूले चाहिँ हाम्रो यो सेलेक्ट प्रोजेक्ट भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसरी न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि प्रोजेक्टको नाम दिनुहोला एउटा कुनै। यो चाहिँ युट्युबको एपिआई फेज, युट्युबको अथवा गुगलको कुनै पनि प्रोडक्टको चाहिँ हामीले एपिआई तान्नु छ भने चाहिँ हामीले चाहिँ तिनीहरूको एउटा सर्टेन प्रोसेस चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तै अहिले हामीले युट्युबको एपिआई तान्नको लागि चाहिँ यसरी गरेका छौँ। अब न्यू प्रोजेक्टको नाम हामी दिउँ युट्युब VIDOS videos भनेर दिएँ ल मैले, तर यहाँ इरर फालिरहेछ। ओके, युट्युब भिडियोज भनेर मैले नाम दिएँ। अर्गनाइजेसन, नो अर्गनाइजेसन। त्यसपछि हामीले यसरी क्रिएट गर्न सक्छौँ। मैले चाहिँ क्रिएट गरेँ, अलि टाइम लाग्न सक्छ। ओके, हाम्रो चाहिँ यो चाहिँ मेरो पुरानो के अरे प्रोजेक्टहरू मैले यसको प्र्याक्टिसको लागि बनाएको थिएँ, योहरू चाहिँ होइन। तर हाम्रो चाहिँ कुन हो त भन्दाखेरि युट्युब। हाम्रो यो ट्याक्क यो नोटिफिकेसनमा ठ्याक्क हामीले देख्न सक्छौँ, create project YouTube video just now. Okay, यहाँ क्लिक गरिदिन्छौँ हामी, यहाँ क्लिक गर्छौँ। अनि त्यसपछि त्यसलाई क्लिक गरिसकेपछि हाम्रो यहाँ ओपन पनि भएको छ यसरी युट्युब भिडियोज भनेर हाम्रो नयाँ प्रोजेक्ट ओपन भएको छ। अब युट्युब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि तल हामी गेटिङ स्टार्टेड भन्ने छ, यहाँ गएर एक्सप्लोर एन्ड इनेबल एपिआइज भन्नेमा क्लिक गर्छौँ। यसरी क्लिक गर्छौँ। अनि त्यसपछि हामीले एपिआई तान्नुपर्ने छ। त्यसपछि त्यही भएर हामीले चाहिँ इनेबल एपिआइज एन्ड सर्भिस भनेर क्लिक गर्छौँ यसरी। अनि त्यसपछि हामीलाई यहाँ गुगलको कुन चाहिँ प्रोडक्टको चाहिँ होइन, कुन चाहिँ गुगलभित्र पर्ने कुन चाहिँ क्याटेगोरीको चाहिँ हामीले एपिआई तान्न लागेको हो भनेर चाहिँ हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ हेर्न सक्छौँ भिजिबिलिटीमा पब्लिक चाहिँ हामीले 305, 305वटा प्रोडक्ट छ यहाँ होइन, प्रोजेक्टहरू छ, प्रोडक्ट छ, त्यसलाई चाहिँ हामीले एपिआई तान्न सक्छौँ त्यसको 305वटा गुगलको। तर हामीलाई चाहिएको छ एउटा मात्र अहिलेलाई युट्युब, YOUTUBE, sorry YOUTUBE YouTube भनेर सर्च गर्नु होला। ओके, युट्युब क्लिक गर्ने बित्तिकै हाम्रो फेरि तिनवटा आएको छ र यहाँ कन्फ्युजन हुनसक्छ तपाईँहरूले चाहिँ कुन चाहिँको चाहिँ हामीलाई एपिआई तान्नुपर्ने भनेर। त्यसको लागि चाहिँ हामी के क्लिक गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ डाटा तान्न लागेको छौँ युट्युबको, जस्ट डाटा तानेर त्यसलाई हाम्रो फ्रन्ट इन्डमा देखाउने काम मात्र गर्न लागिरहेछौँ अहिलेलाई होइन। त्यही भएर चाहिँ हामीले युट्युब डाटा एपिआई V3 भन्ने चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि यस्तो इन्टरफेस देख्न सकिन्छ। त्यसपछि हामीले यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, यसरी इनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी क्लिक गरिसकेपछि हाम्रो यस्तो आउँछ। यस्तो आएपछि हामी के गर्छौँ भन्दा क्रिएट क्रेडेन्सियल, यहाँभित्र पनि अलिकति मिलाउनु पर्ने हुन्छ। क्रिएट क्रेडेन्सियल गरेर हामीले यहाँ अब हेर्न सक्छौँ। अनि त्यसपछि which API are you using भन्दाखेरि एड क्रेडेन्सियल प्रोजेक्टमा हामीले चाहिँ युट्युब डाटा एपिआई V3 भनेर यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि where will you be calling the API from कहाँ, वेब ब्राउजरबाट हामी होइन, अहिलेलाई आइओएस क्रोम यताउति केही पनि होइन, अहिले चाहिँ जस्ट वेब ब्राउजर जाभा स्क्रिप्ट भनेर यसरी सेलेक्ट गर्ने। त्यसपछि what data will be accessing, different credential are required to authorize access depending on the type of the data that you request होइन। पब्लिक भने access publicly available that provided by the API। त्यसपछि युजर डाटा भनेको छ। यो चाहिँ पब्लिक डाटा भनेको चाहिँ हाम्रो यो गुगलले जति पनि पब्लिकली प्रोभाइड गरेको छ सबै डाटालाई चाहिँ हामीले एक्सेस गर्नको लागि भनेर चाहिँ पब्लिक डाटामा डिफाइन हुन्छ। र जब हामीले युजर डाटामा चाहिँ चेक गर्छौँ, युजर डाटामा क्लिक गर्छौँ, त्यसपछि हाम्रो त्यो भित्रको त्यो लगइन अथोराइजेसनहरू हुनसक्छ होइन। त्यसपछि भिडियोहरू एडिट यताउतिको काम चाहिँ युजर डाटामा हुन्छ। तर हामीले चाहिँ अहिले पब्लिक डाटा मात्र चुज गर्छौँ, यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि what credential do I निडमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। अलिकति टाइम लाग्न सक्छ। ओके, अब यसरी चाहिँ हाम्रो यहाँ एपिआई की चाहिँ प्रोभाइड भइसकेको छ। यो चाहिँ भयो गुगलले प्रोभाइड गरेको। र हामीले अब पछि अब कम्पनीमा अथवा कुनै पनि अब ब्याकएन्ड प्रोजेक्टबाट चाहिँ दिँदाखेरि हामीले चाहिँ एपिआई की चाहिँ चाहिनु पर्ने हुन्छ। मेन पार्ट भनेको नै यही हो हाम्रो लागि भनेको चाहिँ। ल, मैले यसलाई अहिले कपी गरेर, यसलाई मैले कपी गरेँ। अहिले हाम्रो यो कहाँ राखौँ त भन्दाखेरि ल भिएस कोडमा लगेर यसरी सेभ गरेर राखौँ। एकदम इम्पोर्टेन्ट चिज हो यो। अहिले सेभ गरेर राखौँ। यो इरर आए पनि केही मतलब छैन, अहिले इरर आए पनि केही पनि मतलब छैन। अनि त्यसपछि हामीले रेस्ट्रिक्ट की पनि गर्न सक्छौँ। We recommend, उनीहरूले नै अब रिकमेन्ड गरेको छ रेस्ट्रिक्ट की गऱ्यो भनेर। रेस्ट्रिक्ट कीभित्र पनि गएर हामीले अब कति कुराहरूलाई इनेबल डिसेबल के हुनु छ त्यो हेरेर गर्न सकिन्छ। लोड हुँदैछ, एकचोटि हेरौँ। अनि एप्लिकेसन रेस्ट्रिक्सन है, एप्लिकेसन रेस्ट्रिक्सन भनेपछि application restriction controls which websites, IP address or application can use your API key भनेपछि हामीले चाहिँ अहिलेलाई वेबसाइटले मात्र एक्सेस गर्न पाउने एचटिटिपी रिक्वेस्टले भनेर मात्र सेलेक्ट गरिदिउँ अहिले चाहिँ। You can set on application restriction per key. Okay, if अनि त्यसपछि वेबसाइट रेस्ट्रिक्सन भन्दाखेरि चाहिँ कुन चाहिँ वेबसाइटले चाहिँ एक्सेस गर्न पाउने भनेर गरेको छ। अहिले हामीले के केही पनि छैन, त्यही भएर अहिलेलाई चाहिँ लोकल होस्ट नै राखौँ। लोकल होस्ट 3000। ल 3000 भयो भने चाहिँ हाम्रो यो एपिआई की एक्सेस गर्न पाउने, नत्र अरू कुनै वेबसाइटको नाम दिएर चाहिँ हाम्रो की चाहिँ एक्सेस गर्न नपाउने भनेर चाहिँ हामीले सेट गरेर यसलाई डन गरिदिउँ। अनि त्यसपछि डन रेस्ट्रिक्ट भनेको हाम्रो यो र यो वेबसाइट एचटिटिपी रिक्वेस्ट र यसलाई चाहिँ रेस्ट्रिक्ट नगर्ने भनेर चाहिँ हामीले यहाँ चुज गर्न सक्छौँ। रेस्ट्रिक्ट गर्ने भन्यो भने चाहिँ फेरि हामीले चुज गरेको चिज चाहिँ रेस्ट्रिक्ट हुन्छ। हामीले चाहिँ यो दुइटालाई सेलेक्ट गरेर चाहिँ यो दुइटालाई चाहिँ रेस्ट्रिक्ट नहुने भनेर गऱ्यौँ। त्यसपछि हामीले सेभ गर्छौँ।
ओके, अनि त्यसपछि हामीले अब हाम्रो क्रेडेन्सियलमा गएर हेर्न सक्छौँ। क्रेडेन्सियल ओपन गरौँ। ओके, हाम्रो चाहिँ यहाँ हेर्न सकिन्छ, हाम्रो यहाँ चाहिँ नयाँ प्रोजेक्ट क्रिएट भएको छ। नयाँ प्रोजेक्ट एपिआई की प्रोभाइड गरिदिइसकेको छ। ओके, एपिआई की भइसकेको छ। अब हामी जान्छौँ हाम्रो प्रोजेक्टमा। र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी सोर्स फोल्डरभित्र जान्छौँ। त्यसमा चाहिँ एउटा फोल्डर बनाऊँ, एपिआई भन्ने फोल्डर बनाएँ मैले। र एपिआई फोल्डरमा पनि एउटा फाइल बनाइदिउँ, जसको चाहिँ युट्युब डट एक्सटेन्सन चाहिँ जेएस नै राखिदिउँ ल अहिलेलाई, जस्ट एक्सटेन्सन भनेर यो राखिदिएँ। अब किनभने हाम्रो यो कीलाई चाहिँ हामीले यहाँ डिफाइन गरिदिन्छौँ, यो यहाँ चाहिँदैन एपमा। युट्युबको भनेपछि हामी यहाँ सिएनएसटी कन्स्ट कीभित्र किवर्डभित्र राखिदिउँ न त, यसरी पेस्ट गरिदिउँ। ठिक छ, यसरी पेस्ट गरिदिउँ हामीले। अनि अर्को हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले एक्सियो इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि एपिआईसँग काम गर्नको लागि चाहिँ फ्रन्ट इन्डमा एक्सियो इन्स्टल गर्नुपर्ने हुन्छ। ल ठिक छ, एक्सियोको एनपिएम साइटमा जाउँ, एक्सियो एनपिएम जाउँ, एक्सियो। ठिक छ, हामीले यसरी बनायौँ। यो एक्सियोसले चाहिँ एसिन्क्रोनसली सिन्क्रोनसली काम गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। मैले यसलाई कपी गरिदिएँ अहिलेलाई। अनि पछि ल नयाँ टर्मिनल ओपन गरौँ। नयाँ टर्मिनल ओपन गरेपछि यसलाई एक्सियोलाई इन्स्टल गरौँ। इन्स्टल हुँदैछ, टाइम लाग्न सक्छ। ठिक छ, यो अहिले हुँदै गर्छ। र हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि हामी यहाँ EXPORT export DEFAULT export default हामीले मैले माथि नै लेखेँ, यसरी लेख्न पनि मिल्छ। AXIOS axios dot CREAT create। ल मैले क्रिएट गरिदिएँ। एक्सियो क्रिएट गर्नको लागि चाहिँ ल हाम्रो हुँदैछ, इन्स्टल हुँदैछ, अलिक टाइम लागिरहेछ। यो एकछिन इन्स्टल हुँदै गर्छ। ल ठिक छ, हामीले सोर्सभित्र अर्को कम्पोनेन्ट भन्ने फोल्डर बनाइदिउँ न त, COMPONENTS components. Okay, component भित्र पनि हामी के बनाइदिन्छौँ त भन्दाखेरि के के कम्पोनेन्ट बनाउने त? ल युट्युब भयो, त्यसपछि हाम्रो SEARCH search camel case गरौँ त, SEARCH search bar dot JS, search bar dot JS एउटा। त्यसै गरी अर्को अहिले फर्स्टमा सर्च बार बनाएर गरौँ। ल यहाँ एक्सियो पनि हुँदैछ, अलिक टाइम लागिरहेछ, स्लो भइरहेछ। त्यसै गरी हामी हाम्रो एक्सियो पनि इन्स्टल भएको छ। एक्सियो पनि इन्स्टल भइसकेपछि एकचोटि हामी गुगलमा गएर युट्युब एपिआईको हेरौँ न त, YOT YouTube API search गरौँ। Okay, YouTube data API, YouTube API भन्दा युट्युब SEARCH search API भनेर टाइप गरौँ। ल अहिलेलाई सर्च आएछ भनेपछि developers.google.com YouTube list YouTube data API भनेपछि हामीले युआरएलको पाथ दिनुपर्ने हुन्छ रिक्वेस्टमा चाहिँ। ओके सरी, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्च लिस्टको लागि चाहिँ गेट रिक्वेस्ट के छ त हाम्रो यो छ एचटिटिपी यो भनेर कन्ट्रोल सी गरौँ यसलाई। त्योभन्दा पनि पहिला हामी यहाँ हेरौँ। ल पार्ट भनेको छ, पार्ट चाहिँ हाम्रो के गर्नुपर्ने छ त भन्दाखेरि पार्ट भनेको चाहिँ हाम्रो यो यसको डेस्क्रिप्सन नेमदेखि लिएर सबै कुरा चाहिँ हाम्रो पार्टभित्र नै हुने भयो। त्यसको चाहिँ के भनेको छ, set the parameter value to snippet भनेर हामीले चाहिँ सेट गर्नुपर्ने हुन्छ। यो अहिले आउँछ। ओके, गेट गर्नको लागि चाहिँ हाम्रो इन्ड पोइन्ट के दिएको छ त भन्दाखेरि इन पोइन्ट चाहिँ हाम्रो यो दिएको छ, त्यही भएर हामीले यसलाई कपी गर्छौँ, कन्ट्रोल सी। र हाम्रो भिएस कोडमा कपी गर्नको लागि हाम्रो एक्सियो क्रिएट गर्दैछौँ हामी। एक्सियो क्रिएट गर्नको लागि चाहिँ export default axios dot create भनेर गरेका छौँ। त्यसमा चाहिँ अब base URL, okay base URL pass गरिदिउँ। बेस युआरएल के हो त हाम्रो भन्दाखेरि बेस युआरएल कन्ट्रोल बी, तर हामीलाई चाहिँ सर्च होइन, सर्च चाहिँ हटाइदिउँ, भित्रीसम्म मात्र गरेर राखौँ अहिलेलाई। ओके, अनि त्यसै गरेर यो भित्री भयो, त्यसपछि कमा कमा गरेर हामीले यहाँ चाहिँ अब के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो यहाँ प्यारामिटरहरू छ नि, हामीले अब के के चाहिन्छ हामीलाई, पार्ट भन्ने छ होइन, पार्ट भन्ने चाहिन्छ एउटा। पार्टले चाहिँ भिडियोको डिस्क्रिप्सन नामदेखि लिएर हरू सबै दिने काम चाहिँ पार्टले गर्ने भयो। अनि त्यसै गरी हामीलाई अर्को के चाहिन्छ त भन्दाखेरि channel type, ID, event, location, यो जे जे चाहिन्छ सबै हामीले लिन सक्छौँ। तर हामीले चाहिँ अहिले एक दुईवटा सर्टेन कुराहरू मात्र लिन लागिरहेको छ हाम्रो प्रोजेक्टमा। म्याक्स रिजल्ट लिऊँ। ओके, म्याक्स रिजल्ट चाहिँ हामीले के भनेको छ, the max result integer value होइन। अनि त्यसपछि number item should be return in the result set acceptable values 0 to 50 वटा अरे ल। भनेपछि default value is 5। Okay, default value is 5 भनेपछि 5 पनि लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले कसरी डिफाइन गर्नुपर्ने हुन्छ भन्दाखेरि प्याराम्सलाई चाहिँ हामीले चाहिँ के गर्यौँ, बेस युआरएल पनि दियौँ। अनि त्यसपछि हामीले PARAMS प्याराम्स भनेर यसरी डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि पार्टमा के छ, SNIPPET snippet भनेर चाहिँ डिफाइन गर्नुपर्छ। स्निपेट यसले के दियो स्निपेटले चाहिँ भन्दाखेरि, सरी यसलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नुपर्ने हुन्छ स्निपेट। त्यसपछि कमा, स्निपेटले नामदेखि लिएर होइन भिडियोको नामदेखि डिस्क्रिप्सन चाहिँ सबै दिन्छ। अहिले हामी हेर्छौँ कन्सोलमा। अनि अर्को के चाहिन्छ हामीलाई, max RESULT max result, max result. Okay, max result कति चाहिन्छ त, म्याक्स रिजल्ट डिफल्ट 5 भनेर सेट गरेको छ है। अनि त्यसपछि अर्को हामीलाई के चाहिन्छ भन्दाखेरि अर्को हामीलाई की जुन हाम्रो कहाँ छ त, हाम्रो यहाँ की भन्नेमा आइसकेको छ। त्यही भएर यो कीलाई कन्ट्रोल सी गरेर यो कीमा चाहिँ हामी की सरी कन्ट्रोल जेड KEY भनेर यसरी पास गर्छौँ। ओके, अनि ठिक छ। त्योभन्दा अगाडि हामीले एक्सियोलाई इम्पोर्ट गरौँ न त। IMPORT import AXIOS axios from कहाँबाट त, AXIOS एक्सियोसबाट नै। ठिक छ, हाम्रो यसको काम नै भयो, एक्सपोर्ट डिफल्ट एक्सपोर्ट क्रिएट पनि भयो होइन। र यसलाई हामीले यसरी सेभ गर्छौँ। ठिक छ। अनि अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो कम्पोनेन्टमा जान्छौँ, सर्च बारमा काम गर्छौँ। ठिक छ, सर्च बार ओपन गरौँ। युट्युब पनि भयो, एपिआई यो पनि ठिक छ, कन्ट्रोल सेभ। हाम्रो सर्च बार भन्ने चाहिँ हाम्रो भइरहेको छैन, एकचोटि डिलिट गरौँ। Are you sure want to search bar delete yes. कम्पोनेन्टमा click गरौँ, त्यसपछि यहाँ SEARCH search bar dot JS भनेर बनाऊँ। मैले इन्टर गरेँ। सर्च बार हाम्रो IMRC class base component बनाइदिउँ, CC SEARCH search bar, control Z, कहाँ माथि लेखेको छु फेरि, SEAEARCH search bar भनेर चाहिँ कन्ट्रोल जेड कन्ट्रोल जेड, के भइरहेछ, SEARCH search bar भनेर चाहिँ मैले यसरी बनाएँ। अब सर्च बारमा चाहिँ हामीले के बनाउँछौँ त भन्दाखेरि डट CONTN कन्टेनरभित्र TCONTANR container बनाउँछौँ। ओके, कन्टेनरभित्र चाहिँ हामीले एउटा फर्म इलिमेन्ट बनाइदिउँ ल, FORM form, ठिक छ। फर्मभित्र हामीले इनपुट टाइप टेक्स्ट नै दिउँ। ठिक छ, इनपुट टाइप टेक्स्ट, टेक्स्ट भएपछि फर्म ठिक छ, फर्ममा नि एउटा डिभ बनाइदिउँ न त। अनि त्यसपछि यो इनपुटलाई चाहिँ हामीले डिभले ऱ्याप गरिदिउँ। यहाँभन्दा माथि चाहिँ हामीले एलएबिएल लेभल भनेर बनाइदिउँ न त। लेभल चाहिँ के गरिदिउँ भन्दाखेरि SEARCH search VIDEOS search VIDEOS videos, control save. Okay, search बारलाई हामी यहाँ हाम्रो एपमा पठाइदिउँ ल। अब चाहिँ रिटर्नभित्र डिभ अनि त्यसपछि हाम्रो के त search bar SEARCH search bar auto import, control save. हेरौँ, ठिक छ। अहिले यसरी आइरहेछ। यो स्टाइलिङको चाहिँ अहिले हामी हेर्दैनौँ, जस्ट यो के अरे सर्च बार भन्ने चाहिँ आइकन त आयो नि, आइकन भन्दा पनि सरी सर्च बार त आयो नि अहिले होइन। अनि बुटस्ट्र्यापहरू युज गर्नुपर्ने हुन्छ त्यसको लागि, अहिले पछि हेरौँला। सर्च बार भन्ने आएको छ हाम्रो। सर्च बारमा अब हामीले इनपुट दिइरहेछ कि छैन टाइप गर्नलाई, टाइप गर्न दिइरहेछ। ओके, ठिक छ। अब हामी के गर्छौँ त भन्दाखेरि स्टेटमा, ल स्टेटमा गएर चाहिँ हामीले एउटा के बनाइदिउँ, टिआरएम टर्म भन्ने बनाइदिउँ। टर्मलाई एम्प्टी राखिदिउँ। जब इनपुटमा टाइप गर्छ युजरले त्यो बेला चाहिँ on CHANG on change, ल on change is equals to this dot HANDL handle CHANG handle change भनेर चाहिँ बनाइदिन्छौँ ल होइन। अनि ह्यान्डल चेन्ज चाहिँ हामीले रेन्डरभन्दा माथि बनाइदिउँ यो फङ्सनलाई। यसको कुरा हामीले योभन्दा अगाडिको क्रुड अपरेसनमा मजाले हेरिसकेका छौँ, त्यही भएर हामीले यो फेरि रिपिट गरिरहनु पर्दैन एउटै कुरालाई हामीले। यसको चाहिँ this dot set state trm term this dot stat state dot trm term. Okay, control save. अनि त्यसपछि फर्म एक्सन छ होइन। फर्म एक्सनमा चाहिँ हामी के गर्छ, on submit, on SUBMIT on submit भन्ने फङ्सन कल गरौँ। This dot SUBMIT ल सबमिट भन्ने मैले बनाइदिएँ, ठिक छ। कन्ट्रोल सेभ, त्यसपछि कन्ट्रोल सी। मैले चाहिँ किन डिस्क्राइब गरेन भने हामीले यो क्रुड अपरेसन गर्दाखेरि यसको बारेमा मजाले हेरिसकेका छौँ, ह्यान्डल चेन्ज सबमिट भनेको चाहिँ। ओके, सबमिट गर्दाखेरि चाहिँ हाम्रो प्यारेन्ट कल हुनुभयो। सबमिटमा E dot PREVENT prevent के छ त अर्को DEFAULT E dot prevent default भन्ने छ। अनि त्यसपछि यसले चाहिँ उताको प्रप्स कल गर्ने भयो होइन त। हाम्रो सर्च बारमा बनाएको सर्च बारमा के प्रप्स बनाइदिउँ त भन्दाखेरि एसयुबी एमआइटी सबमिटै भन्ने बनाइदिन्छु ल मैले। यसमा नि this dot SUB, यसमा पनि एसयुबी एमआइटी सबमिटै भन्ने बनाइदिउँ। कन्ट्रोल सी। यसलाई चाहिँ हामी कहाँ डिफाइन गर्छौँ भन्दा रेन्डरभन्दा माथि। Control V is equals to arrow function. ल अहिले चाहिँ कन्सोल गरौँ न त। Console dot log PARENT parent, ल प्यारेन्ट भनेपछि यसलाई सेभ गरौँ। अनि यो सबमिटलाई चाहिँ हामीले कहाँ कल गर्छौँ त भन्दाखेरि हाम्रो यो सबमिट हुँदाखेरि कल गर्छौँ this dot props dot SUBMIT, त्यसपछि फङ्सन कल। ओके, ठिक छ। अब कन्सोलमा एकचोटि हेर्छौँ। E is not defined. Okay, कहाँ छ त सर्च बार डट जेएसमा। टर्म। ओके, हाम्रो यहाँ मिस्टेक भएर रहेछ नि त। E dot TARGT target dot VALUE value हो क्या अरे।
सरी, ई किन डिफाइन भएन फेरि हाम्रो, कहाँ के के भइरहेछ? E dot target dot value on change value value is equals to this dot stat state dot term term. Sorry, यस्तो हुनुपर्ने हो नि त यसमा त हैन। Control save. किन पेज रिफ्रेस नै भइरहेको छैन जस्तो लागिरहेछ मलाई। 5 number is not defined रे। ए सरी, यहाँ खै त ई। Control save. ठिक छ, अब हामी कन्सोलमा हेर्छौँ एकचोटि। कन्सोलमा प्यारेन्ट कल भनेर आउँछ कि आउँदैन है। जब मैले केही कुरा क्लिक गरेँ, टाइप गरेँ parent call, okay parent call भनेर त आएको छ हाम्रो होइन। तर हामीले जुन भ्यालु टाइप गरेँ त्यो त आउनु पऱ्यो नि हाम्रो होइन। त्यसमा चाहिँ प्यारामिटर पास गरेर लिनुपर्ने भनेको थिएँ मैले है। ल मैले प्यारा गरेँ, ल पिएआर प्यारा, यो चाहिँ चाइल्डबाट आउने भयो, चाइल्ड टु प्यारेन्ट गरेँ मैले। सर्च बारबाट आएको चाहिँ हाम्रो यहाँ सबमिट भन्ने प्रप्समा बसेको छ र सबमिट भन्ने प्रप्सलाई चाहिँ this dot सबमिटले एक्सेस गरेको छ। सबमिटमा चाहिँ प्यारा भन्ने प्यारामिटर पास गरेर चाहिँ चाइल्डको डाटालाई चाहिँ प्यारेन्ट्सले एक्सेस गरेको छ। अब हेर्छौँ हामी। ठिक छ, मैले NEPAL Nepal type गरेँ। ओके, अनडिफाइन्ड आयो नि त है। किन अनडिफाइन्ड आयो? एप डट जेएसबाट किन अनडिफाइन्ड आयो त? This dot props dot submit, okay हामीले यहाँ पास गर्नु पर्यो नि त this dot stat state dot term term, control save. अब हेर्छौँ NEPAL Nepal. Okay, हाम्रो यहाँ कन्सोलमा पनि नेपाल भनेर नै यसरी आएको छ। युजरले जे कुरा क्लिक गरेको छ त्यही कुरा चाहिँ हाम्रो प्यारेन्टमा पनि कल भएको छ, जुन चाहिँ एप डट जेएस 7बाट कल भएको छ, जुन चाहिँ हाम्रो प्यारेन्ट हो। ओके, अब हामी के गर्छौँ त भन्दाखेरि हाम्रो प्यारेन्ट कम्पोनेन्टमा जाऊँ, एप डट जेएसमा। त्यसमा गएर चाहिँ अहिले त हाम्रो के भयो भन्दाखेरि हाम्रो उताबाट हामीले जस्ट पठाएको त्यो के भन्छ उताबाट पठाएको हार्ड कोड मात्र पास भइरहेछ र त्यही मात्र कल गरिरहेछ। अब चाहिँ हामीले युट्युबको एपिआई तानेर काम गर्छौँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यो ठिक छ, यसलाई चाहिँ हटाइदिउँ। त्यसको लागि YOUTUB YouTube भन्नेलाई युट्युबलाई इम्पोर्ट गर्नु पऱ्यो, जुन चाहिँ मेरो इम्पोर्ट भयो माथि कहाँबाट त एपिआईको फोल्डरबाट YouTube. Okay, YouTube dot get method, get method लगाइदिएँ मैले है, गेट मेथड लगाइदिएँ। त्यसपछि स्ल्यास SEARCH सर्चमा त यति पास गरे पुग्छ, किन भन्दाखेरि हामीले बेस युआरएल अलरेडी डिफाइन गरिसकेका छौँ। त्यही भएर हामीले यो पुरै होइन युट्युब V3 भनेर चाहिँ डिफाइन गर्नु पर्दैन। हामीले चाहिँ एक्सियो क्रिएट गर्दाखेरि सबै हामीले एक्सियो क्रिएट गर्दाखेरि हामीले बेस युआरएल डिफाइन गरिसकेपछि हामीले यहाँ जस्ट त्यो पछाडिको एक्सटेन्सनलाई मात्र त्यो गर्छौँ। अहिले चाहिँ हामी डाटा रिड मात्र गरिरहेको छौँ, त्यही भएर गेट गऱ्यौँ सर्च। ओके, अब त्यसपछि हामीले PARM प्याराम्स पास गर्नुपर्ने हुन्छ। प्याराम्समा त हामीले उताबाट के भन्छ, हामीले उता चाहिँ प्यारामिटरमा के के पास गरेका छौँ त भन्दाखेरि पार्ट भन्ने पास गरेका छौँ। पार्टमा चाहिँ स्निपेट छ, स्निपेटले चाहिँ भिडियोको डेस्क्रिप्सन, नामहरू होइन सबै लिने काम चाहिँ स्निपेटभित्र भयो। अनि त्यसपछि म्याक्स रिजल्ट भन्ने छ, म्याक्स रिजल्ट चाहिँ हामीले 5वटा भिडियो मात्र रेन्डर गराउने भयो। अनि की भनेको छ हाम्रो, यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज, की चाहिँ हामीले कन्स्ट किवर्ड लगाएर हामीले यहाँ राखेका छौँ की भनेर, त्यसलाई चाहिँ हामीले कीमा लगेर राखिदियौँ। अब चाहिँ हामीलाई के चाहियो भन्दा जब युजरले केही कुरा क्लिक गर्छ त्यही नै सो गर्ने। जस्तै मैले स्ल्यास पछाडि यसको पछाडि भित्री यो पछाडि मैले होइन हाम्रो यो ट्याबमा त यही इन्ड पोइन्ट त यही प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि स्ल्यास मैले कार्स भनेर सर्च गरेपछि त्यही रिलेटेड कार्स नै आउनु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले क्वेरी पास गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ क्यू भन्ने छ। ओके, अनि क्यूमा चाहिँ हामीले के पास गर्छौँ त भन्दाखेरि उताबाट आएको यो प्याराबाट आएको। अघि मैले नेपाल पास गर्दाखेरि सबै केमा थियो, प्यारामा थियो है। भनेपछि अब मैले यो यहाँ पास गरिदिउँ PARA। Okay, त्यसपछि मैले के गर्छु, सेभ गर्छु। अनि त्यसपछि मैले हेर्छु NEPA, sorry, त्यसपछि मैले हेर्छु यहाँ NEPAL Nepal. ठिक छ, कन्सोलमा किन आएको छैन भन्दाखेरि हामीले कन्सोल नै गरेका छैनौँ हामीले app.js मा। र हाम्रो ब्याकइन्डबाट चाहिँ हाम्रो डाटा आयो कि आएन त्यो कुरा हेर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो यहाँ नेटवर्क भन्ने छ, नेटवर्कमा क्लिक गर्नु होला। ओके, मैले यसलाई अलिकति ठुलो पनि बनाइदिएँ। अनि त्यसपछि ल मैले कन्सोल क्लियर गरेँ पहिला सुरुमा, नेपालमा CARS cars भनेर मैले सर्च गरेँ, इन्टर हाने। ओके, यहाँ केही न केही त आएको छ। ल यहाँ हामीले हेर्न सक्छौँ। अब यहाँ के छ भन्दाखेरि हामीले यो यस्तो गर्दाखेरि हाम्रो यो जुन यो टुल टिप जस्तो आएको छ त्यहाँ हेर्न सक्छौँ। Google.YouTube V3 search भन्ने छ, पार्ट स्निपेट है, म्याक्सिमम रिजल्ट 5 भनेर पनि आएको छ, की पनि आएको दिएको छ। अनि त्यसपछि Q is equals to car भनेर पनि त्यसरी दिएको छ। र हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को यसको लागि यसको प्रिभ्यू पनि थियो होइन, प्रिभ्यू चाहिँ ठिक छ, मैले यसलाई क्लिक गरेँ। ठिक छ, प्रिभ्यूमा हेर्न सकिन्छ। अब हामीले काइन्ड आइटम्समा जाऊँ। ओके, मेरो 5वटा भिडियो आइसकेको छ। मैले कार्स क्लिक गर्ने बित्तिकै, किनभने म्याक्सिमम रिजल्ट मैले 5 भनेर क्लिक गरेको थिएँ नि त होइन, त्यही भएर। ल फर्स्ट भिडियो के आएको रहेछ काइन्डमा। ओके, यहाँ हाम्रो आइडी भनेर युट्युब यो हाल्नु पर्दैन, हामीले जो मेन यो हेर्छौँ। ल स्निपेटभित्र के के रहेछ त, ल कति चिज छ, channel ID, channel title, description, live broadcast content होइन, सबै छ, थम्बनेल सबै चाहिँ हाम्रो स्निपेटभित्र पर्ने भयो। अनि अर्को हामीले के के डिफाइन गरेको थियौँ स्निपेटदेखि, यहाँ युट्युबमा हेर्छौँ। म्याक्सिमम रिजल्ट 5 आइ नै सक्यो, की पनि आइ नै सक्यो। हामीलाई जस्ट चाहिने भनेको भिडियो हो जुन 5वटा आउनुपर्ने छ, 5वटा यसरी आएको छ। ओके, यसरी चाहिँ हामीले के गर्यौँ, युट्युबको डाटाहरू सबै आयौँ। र अहिलेलाई चाहिँ हामीले एपिआई तानेर, युट्युबको एपिआई तानेर चाहिँ यसरी काम गऱ्यौँ होइन। अब चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीले यो आएको डाटालाई चाहिँ हामीले युआईमा चाहिँ अलिकति राम्रो बनाएर चाहिँ सो गर्छौँ। यो डाटाबेस ब्याकइन्डबाट आएको कुरालाई चाहिँ हामीले फ्रन्ट इन्डमा चाहिँ अब सो गर्छौँ। त्यसपछि चाहिँ रियल एप्लिकेसन बिल्ड हुन्छ। ओके, आजलाई चाहिँ यति नै गर्नु पर्ला होइन।